नमस्कार दर्शक बेनहरू, तपाई यति बेला हेर्दै हुनुहुन्छ हाम्रो आवाज टिभी युट्युब च्यानल। हाम्रो आवाज टिभी युट्युब च्यानललाई सब्स्क्राइब गरी साइडमा आएको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हामी निरन्तर 56 दिन यता कञ्चन तिमिल्सिनाको फलोअप रिपोर्ट तपाईलाई प्रस्तुत गरिरहेका छौँ। कञ्चन तिमिल्सिना यतिखेर भेन्टिलेटरमा राखेर उपचार गरिराखिएको छ। कञ्चन तिमिल्सिनाको धेरै दर्शकहरूले शीघ्र स्वास्थ्य लाभको कामना गरिरहनु भएको छ। कञ्चन तिमिल्सिनालाई लाखौं दर्शकबिनहरूको त्यो आशीर्वाद लाग्नेछ। हामी पनि श्री पशुपतिनाथसँग प्रार्थना गरिरहेका छौँ, कञ्चन तिमिल्सिनालाई छिटो निको होस्, कञ्चन तिमिल्सिना पहिलेकै अवस्थामा फर्किउन् र अनिसालाई कडा कारबाही हुनुपर्छ। अनिसाको त्यो वचनले गर्दा आज कञ्चन यो अवस्थामा छन्, तर अनिसाले जुन वचन नबोल्नु पर्ने थियो, अझ जबरजस्ती भनेर अनिसाले भनेकी छिन्, जबरजस्ती काठमाडौँ लगाएर मलाई सिन्दुर हालिएको छ भनेकी छिन्। फोटाहरू हेर्दा जबरजस्ती सिन्दुर हाले जस्तो देखिँदैन। त्यसकारण चाहिँ अनिसालाई कारबाही हुनुपर्छ, कञ्चन तिमिल्सिनालाई छिटो निको हुनुपर्छ। उनी पहिलाकै अवस्थामा आए भने कति खुसी हुन्छ होला परिवार, इष्टमित्रहरू, दर्शक, तपाई हामी कति खुसी हुन्छौँ। त्यसकारण चाहिँ कञ्चन तिमिल्सिनालाई छिटो भन्दा छिटो निको होस् यही कामना गर्छौँ। उनको स्वास्थ्यमा कहिले समस्या आउँछ, कहिले अब केही सुधार हुन्छ कि भन्ने पनि हुन्छ। त्यसकारण चाहिँ कञ्चन तिमिल्सिनाको स्वास्थ्यमा छिटो भन्दा छिटो सुधार हुँदै जाओस्, हाम्रो यही कामना छ, परिवारको यही कामना छ, दर्शकबिनहरूको यही कामना छ। कञ्चन तिमिल्सिनालाई पशुपतिनाथले कल्याण गरून्, उनलाई छिटो निको होस् भनी हामी सबैले पशुपतिनाथको प्रार्थना गरिरहेका छौँ। कञ्चन तिमिल्सिनालाई छिटो निको हुनेमा परिवारजन, इष्टमित्र, दर्शकबिनहरू हामी सबै ढुक्क छौँ। चितवनका कञ्चन तिमिल्सिना र अनिसा कुमालको प्रेम प्रसंगले यति बेला निकै चर्चा बटुलेको छ। कारण उनीहरू काठमाडौँ गएर विवाह गरिसकेपछि अनिसा आफ्नै घर फर्किएपछि कञ्चनले त्यो पीडालाई सहन नसकेर आत्महत्या गर्ने प्रयास गरेका थिए। विवाह गरेर पुनः घर फर्केकी अनिसा यस विषयमा स्पष्ट पार्न मिडियामा समेत आएकी थिइन्। अनिसाका अनुसार उनीहरूको चिनजान सामाजिक सञ्जाल फेसबुक मार्फत भएको थियो। बिस्तारै उनीहरू फेसबुकमै मायाको कुरा भयो अनि पछि उनले माया स्वीकार गरिन्, तर अनिसाले विवाह नै गर्ने भनेर स्वीकार नगरेको बताएकी छिन्। कञ्चनले काठमाडौँ लगेर जबरजस्ती सिन्दुर लगाइदिएको समेत उनले बताएकी छिन्। अनिसाको परिवारले छुट्याइदिने भन्दै कञ्चनले जबरजस्ती सिन्दुर लगाइदिएको परिवारले पनि आरोप लगाएका छन्। कञ्चनले जबरजस्ती सिन्दुर लगाएको फोटो खिचेपछि मात्रै घर पुर्याइदिने भनेपछि आफूले त्यसो गरेको अनिसा बताउँछिन्। तर यता कञ्चनका परिवारले भने अर्कै दादी गरिरहेका छन्। कञ्चनका आमाका अनुसार अनिसाले धोका दिएपछि आफ्नो छोराले आत्महत्या गर्ने कोसिस गरेको उनले बताएकी छिन्। अहिले कञ्चनको अस्पतालमा उपचार भइरहेको छ। उनको अहिले कर्मिक सुधार हुँदै गइरहेको पारिवारिक स्रोतले जानकारी दिएको छ। पछिल्लो केही दिन यता कञ्चनको औषधिको डोज घटाएर 10 ml मा पुर्याइएको छ। स्वास्थ्य अवस्था पनि बिस्तारै सुधार हुँदै गएको छ। कञ्चनका दुवै खुट्टा चल्न छोडे केही दिन अघि डाक्टरले प्यारालाइसिस हुन्छ भन्ने जिकिर गरेका थिए। नभन्दै त्यो पनि भयो मात्रै होइन, दुवै हातहरू पनि निष्क्रिय हुँदै गइरहेका छन्। कञ्चनलाई अन्य रोग अस्पतालमा देखाउन पाए अझ उत्तम हुन्थ्यो भन्दै डाक्टरले भनेपछि सवारी साधनमा यस्ता बिरामीलाई राख्नुले स्वास्थ्यमा झनै असर हुने डाक्टरहरू बताउँछन्। पछिल्ला केही दिन यता कञ्चनको दाहिने खुट्टा निष्क्रिय भएपछि देब्रे खुट्टाले भने सामान्य हर्रक गरेको थियो, तर हिजो आज भने देब्रे खुट्टा समेत निष्क्रिय भयो। कञ्चनले आफ्ना आफन्तलाई पूर्ण चिन्न थाले, साथै उनको टाउकोमा समेत उठाउन थालेपछि केही बोल्न भने नसकेको अवस्थामा 85 ml को ओखतीको डोजबाट सुरु गरिएको अहिले 5.5 यानि कि उनको सुधार भएको डाक्टरहरूले आकलन गरिरहेका छन्। कञ्चनको अवस्था एकदमै नाजुक देखिरहँदा भेन्टिलेटरमा लग्ने अवस्था आइपरेको र लगिएको थियो, तर पनि स्वास्थ्यमा बिस्तारै सुधार आइरहेको चिकित्सकहरू बताइरहेका छन्। कञ्चनलाई कुन खालको न्युमोनिया भएको आकलन गर्न नसकिएको, दबाईको एकदमै हाई डोज दिँदा पनि अवस्था नसुध्रिएको बताएका छन्। अन्तत कञ्चनका ती आँखाहरूले अनिसालाई नै पर्खिरहेको धेरैको आकलन गरेका थिए, तर कञ्चनको मम्मीका अनुसार उनले अनिसालाई भेट्न नचाहेको बताएकी छिन्। आफ्नो नाति यसरी अस्पतालको बेडमा लाचार भएको हेर्न आफूलाई गाह्रो भएको र मेरो नाति खेलाउन सरह भएको भन्दै डाँको छोडेर बेसरी रुनुभयो हजुरआमा। आखिरी साउको भन्दा ब्याजको माया नहो भनेर भक्कानिएर रोएकी छिन्। कञ्चन तिमिल्सिनालाई छिट्टै नै निको होस्, हामी यही कामना गर्छौँ र अलि कर्मिक सुधार हुँदै पनि गएको छ। अनिसा कुमालको प्रेम काण्डमा परेका कञ्चन तिमिल्सिना माया प्रेम धेरै टिक्न सकेन। कञ्चनले यसो नगर्न पर्ने थियो। वास्तवमा माया प्रेममा, चुक्को माया प्रेममा यस्तै हुने गर्छ। तैपनि अहिले आफ्नो हजुरआमा मम्मीहरूलाई धेरै टेन्सन परिरहेको छ। यतिका दिनसम्म भेन्टिलेटरमा राखेर उपचार गरिरहँदा खर्च पनि धेरै भएको छ, सहयोग पनि उठिरहेको जानकारी प्राप्त पारिवारिक स्रोतले हामीलाई जानकारी दिएको छ र कञ्चन तिमिल्सिनालाई छिट्टै निको होस् र धेरैले भरोसा अथवा धेरैले भगवानसँग प्रार्थना गरिरहेका छन् कि कञ्चन तिमिल्सिनालाई छिट्टै निको होस्, यही कामना गरिरहेका छन्। शीघ्र स्वास्थ्य लाभको कामना, कञ्चन तिमीलाई छिट्टै ठिक होस्, ठिक भएर तिम्रो बोली सुन्न पाए अझ हामी धेरै खुसी हुन्थ्यौँ, परिवार लगायत दर्शकहरू पनि धेरै खुसी हुनुहुन्थ्यो। त्यसकारण चाहिँ तिमीलाई छिट्टै नै भगवानको कृपाले छिट्टै नै तिमी बोल्न सक्ने र तिमी हिँड्न सक्ने, तिमी पहिला जस्तो अवस्थामा थियो त्यही अवस्थामा आउन सक्यौ भने हामीलाई पनि खुसी, सबैलाई खुसी हुन्थ्यो। कञ्चन तिमिल्सिनाको हामी फलोअप रिपोर्ट तपाईलाई प्रस्तुत गरिसकेका छौँ। हामी निरन्तर कञ्चन तिमिल्सिनाको फलोअप रिपोर्टहरू हामी तपाईलाई प्रस्तुत गरिरहेका छौँ। सामाजिक सञ्जालमा करिब 1.5 महिनादेखि कञ्चन तिमिल्सिना र अनिसा कुमालको निकै चर्चा भएको छ, जारी छ। यति लामो समय उपचार गराउँदा पनि उनको स्वास्थ्यमा चाहे जस्तो सुधार आउन सकेको छैन। दर्शकबिनहरू, उनी केही दिन अघि बोल्न सक्ने भएका थिए, तर अहिले उनलाई फेरि निमोनिया भएको कारण स्वास्थ्य बिग्रिएको छ। दर्शकबिनहरू, उनको हातखुट्टा चल्दैन, त्यसैगरी थेरापी पनि सुरु गरिएको छ। उनको आफूले भोगेको पीडाको बारेमा अर्धचेतना केही बताउन पनि सक्दैनन्। दर्शकबिनहरू, नेपालको कानुन अनुसार उनीहरूको प्रेम विवाह गर्ने उमेर भएको थिएन। सानै उमेरमा प्रेममा परेका उनीहरू विवाह त गरे, तर त्यो विवाह लामो समयसम्म टिक्न सकेन। दर्शकबिनहरू, चितवनबाट काठमाडौँ पुगेर कञ्चनको आमाको अगाडि बिहे गरेको भोलिपल्टै बेहुलीले आफ्नो माइतीको दबावमा कञ्चनलाई आफूले प्रेम नगरेको बताएकी थिइन्। उनलाई प्रहरी कार्यालय लगेर प्रेमिकाबाट अलग गराइएको थियो। दर्शकबिनहरू, त्यसपछि उनीहरूको सम्बन्धमा परिवर्तन आयो। त्यो सबै अवस्थाको सामना कञ्चनले सहन सकेनन्। घर फर्किएपछि उनले विष पिए। अहिले उनको आइसियुमा उपचार भइरहेको छ। धेरै लामो समयपछि उनको उपचार भइरहेको छ र कञ्चनलाई फेरि अन्य रोगहरू पनि बल्झिएको छ। दर्शकबिनहरू, अहिलेसम्म कञ्चनलाई 4 पटक आइसियुमा सारिएको छ। आमाले एक्लै हुर्काएकी थिइन् कञ्चनलाई। होसमा आएपछि पनि उनले प्रेमिकालाई नै याद गरेका छन्। अझै कञ्चनलाई कति दिन अस्पतालमा राख्नुपर्ने भन्ने यकिन भएको छैन। कञ्चनलाई छिट्टै सन्चो होस्, छिट्टै निको होस्, हाम्रो पनि कामना। छिट्टै कञ्चन तिमीलाई ठिक होस् हामी चाहन्छौँ। अनिसा र कञ्चन तिमी दुई एक भएको हामी देख्न चाहन्छौँ। कञ्चनले पनि यसो नगर्नु पर्ने थियो र सबै त्यही गरेर समाधान हुन्छ भन्ने पनि त छैन नि। अहिले आफूलाई नै यस्तो पीडा भइरहेको छ अनि आमालाई पनि कति पीडा भएको होला र तिम्रो यो अवस्था देख्दा हामीलाई पनि आँखाबाट आँसु बगिरहेको छ। धेरै दर्शकहरू रुनु भएको छ। अनिसाले पनि त्यो अवस्थामा माया, डिप मायामा त्यस्तो नभनेको भए सायद आज कञ्चन यो अवस्थामा पुग्ने थिएनन् होला सायद। त्यसकारण चाहिँ कञ्चनलाई छिट्टै निको होस् हामी यही कामना गर्छौँ।